आजको सञ्चालकी छोरीलाई यो समय दिनुभएकोमा अनि विशेष गरी नोटिस बाँड्नुहुने छोरीलाई पनि परमेश्वरले आशिष गर्नुहोस् र यो समय दिनुभएकोमा र परमेश्वरलाई धन्यवाद भएको होस्। र यस मण्डलीका पास्टर, लिडरहरू, मण्डली परिवारलाई येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। तपाईँहरूको माझमा म खडा भएको छु, तर अलिक अस्वस्थ शरीर छ। यो पाटा दुखेकोले गर्दाखेरि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि विशेष गरी पास्टर दानियललाई हामी हिजो उहाँसँग गफ भएको थियो। पास्टर दानियल पनि अलिक बिमारी बिमारी हुनुहुँदो रहेछ, तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस्। र सबैजना मण्डली परिवारलाई जय मसीह भन्नुभएको छ। जय मसीह। उहाँ दाँतघारीमा हुनुहुन्छ अहिले गेलेफूमा। प्रभुलाई धन्यवाद, उहाँले जुन कामहरू गर्दै हुनुहुन्छ उहाँको सफल भइरहेको छ भनेर चाहिँ भन्नुहुँदै थियो। र प्रभुलाई धन्यवाद भएको होस्। आजको वचनमा जानुभन्दा आउनुहोस्, म प्रार्थना गर्नेछु, मसँग तपाईँहरू सहभागी हुनुहोस्। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। सारा सृष्टिकर्ता, तपाईँको प्रेम चाहिँ अति महान छ। तपाईँको दया, तपाईँको भलाइले, तपाईँको करुणाले गर्दा आज हामी यहाँनिर भेला भएको छौँ। तपाईँको सबै कुरो तपाईँलाई महिमा गरेको छौँ। प्रभु, आजको वचनमा तपाईँ परमेश्वर मोहमा रहनुहोस्। स्वयं तपाईँ वचन हुनुहुन्छ। वचन बोल्नमा पिता, पुत्र, पवित्र आत्मा तपाईँको अगुवाई, तपाईँको अभिषेक भएर ममा बोल्नुहोस्। सुन्ने सुनाउने दुवैतर्फ तपाईँ रहनुहोस्। र यो भवनलाई तपाईँको हातमा दिन्छु। यो भवनमा तपाईँको कुनै पनि बाधाहरू, दुष्टहरू, अन्धकारको शक्तिहरू, शैतानको सबै यीशुको नाउँमा त्यसलाई हामी रद्द गर्छौँ, खारिज गर्छौँ। यो वचन अवधिभरि सबै तपाईँको हातमा दिन्छु र धन्यवाद चढाउँदै प्रार्थनालाई आशिष माग्छु यीशु प्रभुको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरूको माझमा आजको वचन मण्डलीमा एकै मन अथवा ख्रीष्टमा एकै मन अथवा एकता, हैन? हामी परमेश्वरले संसारमा भएका मानिसहरूलाई एकतामा ल्याउनका लागि प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, ताकि हामी एक हौँ भनेर, एकै मनका हौँ भनेर ख्रीष्टमा। आमेन। र यस कारणले गर्दा आजको वचनमा हामी जानेछौँ, येशू ख्रीष्टले हामीलाई एउटै मनको बनाउनु भयो। येशू ख्रीष्टको मन र सारा संसारको मानिससित एक हुने भनेर बाइबलले सिकाएको छ। र यो प्रचार, यो विचार लिएर हिँड्नुपर्छ अनि तन मन धन सबै येशू हुनुहुन्छ। आमेन। हामी सबै येशू ख्रीष्टमा एक भएर, मण्डलीमा एक भएर हिँड्नु अति आवश्यक पर्छ हामीलाई। मण्डलीमा किन चाहिँ एक हुनुपर्छ भन्दा कुनै मतभेद नहोस् है। हामीले कोरिन्थीको मण्डलीमा पनि पाउँछौँ यसरी मतभेद भएर धेरै भएको कुराहरू, होइन? त्यसले गर्दा हामी पनि हाम्रो मण्डलीमा चाहिँ त्यस्तो नहोस्। आज परमेश्वरले हामीलाई एक बनाउनु भएको छ, एकजुट। आज कहाँ कहाँका संसारका मानिस एक ठाउँ भेला भएर उहाँलाई महिमा गर्नको निम्ति, उहाँलाई उचाल्नको निम्ति, उहाँलाई आराधना गर्नको निम्ति हामी आज यहाँ भेला भएको छौँ। तर कति मानिसहरू चाहिँ नबुझेर हो या त के हो, उनीहरूमा या दुष्टले काम गरेको हुन्छ। उहाँहरू कति अब एक खेप दुई खेप सङ्गति नआएपछि आउँदैन। र त्यस कारणले गर्दा हामी चाहिँ एक हुनु कहिले पनि छोड्नु हुँदैन हामी चाहिँ एकतामा। र परमेश्वरलाई धन्यवाद भएको छ। हामी वचनमा जानेछौँ। वचनमा तपाईँहरूले फिलिपीको पुस्तकमा हेर्न सक्नुहुन्छ। फिलिपीको पुस्तक 2 को म 2 देखि पढ्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो पावलले लेखेको पत्र हो। यो हामीले भनिरहनै पर्दैन, कतिचोटि हामीले भनिरहन्छौँ होइन। यो पावलले चाहिँ लेखेको पत्र हो, यसकारण हामी सबैलाई थाहा छ। र म वचनमा जान्छु, तपाईँहरूले सुन्नुहोस्। 2:2 नै म पढ्छु। तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण समाप्ति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरू यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। आमेन। यहाँ आज फिलिपीको पुस्तकमा यसरी पावलले यी कुराहरू यहाँ लेख्दछन् यो फिलिपीको मण्डलीलाई। र यसरी नै यहाँनिर चाहिँ के भनिएको छ, हामीले एउटै कुरो छ है, एकै मन, एकै चित्त, एउटै विचार, यहाँ तिनवटा कुरा भन्नुभएको छ है। यी तिनवटा कुराहरू हामीले याद गरौँ। अनि त्यस कारणले गर्दा चाहिँ आज परमेश्वरलाई म धन्यवाद दिनुपर्छ, किनकि आज साँच्चै नै हामी संसारमा थियौँ, पहिला संसारकै परिवार थियौँ, संसारकै कुरामा हिँड्थ्यौँ, चल्थ्यौँ। तर अहिले चाहिँ हामी के हो भन्दाखेरि यीशु ख्रीष्टको सन्तान भएर हामी हिँड्नु पर्दछ। हालेलुया। हामी चल्छौँ उहाँको वचनअनुसार, उहाँको तिमीहरू यसरी चलो, पवित्र रहो, आनन्द साथ रहो, नम्रता रहो, शान्ति रहो, होइन? कति कुरोहरू छ हामीलाई। यो कुराहरू हुनु चाहिँ हाम्रो शरीरमा हो पनि हामीलाई कति कुरा एक किसिमले हामीलाई शान्ति पनि दिन्छ। प्रभु येशू ख्रीष्टको जुन चाहिँ कुरा हामी यसलाई मान्छौँ, आज्ञा पालन गर्छौँ, उहाँको भय उहाँको डरमा हिँड्छौँ भने चाहिँ हामीलाई एकदमै साँच्चै नै शान्तिपूर्ण हाम्रो जीवनमा हुन्छ। र यहाँनिर त्यस कारणले भन्नुभएको छ है, यहाँ हेर्नुहोस् साँच्चै नै 2मा गएर, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण समाप्ति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। अब यी कुराले चाहिँ हामीलाई आनन्द छ छैन, तर हामी के हो भन्दाखेरि परमेश्वरको वचनमा चाहिँ हामी बुझेको छैन, जानेको छैन, आत्मिकी क्षेत्रमा बढेको छैनौँ भने बुझ्दैनौँ हामी। हामीमा शान्ति पनि आउँदैन, हामीलाई केही पनि त्यो होइन के भन्ने त्यो आभा चाबाको भनेको जस्तो नि होइन, त्यस्तो खालको। तर हामीले बुझ्यौँ भने हामीलाई चाहिँ आज यी कुराहरूले हामीलाई है। अनि स्वार्थ वा अहङ्कारमा केही नगर। स्वार्थी कहिले कहिले हामीलाई त्यस्तो हुन्छ, अहङ्कार आउँछ। यो त्यति बेला चाहिँ हामीले केही नगर भनेको छ, किनकि त्यो नगर भन्नुको मतलब चाहिँ स्वार्थ अहङ्कार भयो भने हामी के गर्नुपर्ने रहेछ? परमेश्वरको वचन पढ्नुपर्ने रहेछ। हालेलुया। परमेश्वरको भजन गाउनुपर्नेछ, परमेश्वरलाई स्तुति गर्नुपर्नेछ, परमेश्वरलाई आराधना गर्नुपर्नेछ, अनि हामीमा शान्ति आउँछ। हालेलुया। अनि यहाँ तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। हामी कति कुरो चाहिँ हामी आफूलाई मात्रै हेर्छौँ क्या, आफ्नै मात्रै विचार गर्छौँ, आफ्नै मात्रै स्वार्थ गर्छौँ, तर अरूलाई हामी वास्ता गर्दैनौँ वा अरूलाई फिक्री गर्दैनौँ, अरूलाई केही गर्दैनौँ भने चाहिँ यहाँनिर त्यही भनेको छ, अरूलाई पनि हेर।
के हुँदैछ, कसो हुँदैछ। यही कारणले त मण्डलीमा हामी एक हौँ। आज परमेश्वरले हामीलाई एउटै बनाउनु भएको छ, एउटै मन बनाउनु भएको छ। हालेलुया। र सधैँ हामी प्रभुको निम्ति यहाँनिर भन्नुभएको छ, अरूको हितलाई पनि हेरौँ, के छ कसो छ। तर अमेरिकामा त त्यस्तो त छैन, तर पनि हामीलाई काहीँ न काहीँ दुःख कष्ट हुन्छ कोही बेला। त्यसले गर्दा हामीले त्यो हितलाई हामीले हेर्नुपर्छ। उहाँलाई जुन चाहिँ वचनले भनेको अनुसार छ, यी कुराहरूलाई हामीले याद गर्नुपर्छ। अनि यहाँ तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। येशू ख्रीष्टको जस्तो मन त हामीले हो पार्न त सक्दैनौँ होला, तर पनि यो वचनले भनिअनुसार हामी चल्नु पर्यो, हिँड्नु पर्यो, ताकि हामी सायद येशू ख्रीष्टलाई पछ्याउन सक्यौँ भने हामी उहाँ जस्तै हुन सक्छौँ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको। यहाँनिर भन्नुभएको छ, अनि परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने अधिकार, बराबरी हुने कुरालाई एउटै पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। उहाँ चाहिँ परमेश्वर जस्तो हुनु भएन, तर परमेश्वर र पिता र पुत्र पवित्र आत्मा त एउटै हो, होइन? तर पुत्रले के गरे? पिता जस्तो हुने उसले एउटै अधिकार गरेन, किनकि ऊ पुत्र जस्तो भएर यी संसारमा आउनुभएको छ। हालेलुया। उहाँले जन्म लिनुभएको छ संसारमा। त्यसले गर्दाखेरि चाहिँ पिता जस्तो बराबरी हुने अधिकार उहाँले गरेन। तर ती कुराहरू चाहिँ लिएर आज हामीलाई नै यहाँनिर भन्नुभएको छ है, वस्तु जस्तो ठान्नु भएन, पक्रिराख्ने जस्तो। तर यहाँनिर अर्को कुरा भन्नुभएको छ, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। पिता आफै रूप धारण गरेर, पुत्रको रूप धारण गरेर जन्म लिनुभयो। हालेलुया। ताकि आज हामी चाहिँ यी मानिसहरू चाहिँ आज यी संसारबाट फर्कुन् र मलाई सधैँ नै यस परिवारले, मण्डलीले, ख्रीष्टको मण्डलीले चाहिँ आज महिमा गरून् अथवा एकतामा रहौँ, एकै मनका हौँ भनेर चाहिँ आज पिताले रूप धारण गरी, पुत्रको रूप धारण गरी हामीलाई बचाउनु भएको छ। हालेलुया। र परमेश्वरलाई धन्यवाद भएको होस्। अनि स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। र आज हेर्नुहोस्, स्वर्गबाट पृथ्वीमा आउनुभयो, पृथ्वीमा ओर्लिनुभयो, बालक जन्म लिनुभयो, जवान भयो, त्यहाँदेखि जवानकै काम गरेर उसले बालक जस्तो बालकै भयो, एउटा उदाहरण छोड्नुभयो। अनि जवान भयो, उसले काम गरे, एउटा उदाहरण दिए, अनि सबै कुरो गरेर उहाँ फर्किजानुभयो। हालेलुया। र परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामीलाई यहाँनिर के भन्नुभयो भन्दाखेरि चाहिँ क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो उहाँ। त्यसकारण हामी पनि मृत्युसम्म आज्ञाकारी रहनुपर्छ। उहाँको भयमा, उहाँको एकतामा, उहाँको है धार्मिकतामा हामी आज मृत्यु समय चाहिँ एकता रह्यौँ भने हामी प्रभु येशू ख्रीष्टसँग सामने भेटाभेट हुन्छ, बातचित हुन्छ, गवाई दिनुपर्छ। आमेन। र परमेश्वरलाई धन्यवाद भएको होस्। अब तपाईँहरूले रोमी 15 अध्याय हेर्नुहोस्। रोमी 15 को 4 र 4 देखि म पढ्नेछु। अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए।
यस उद्देश्यले कि पवित्र धर्मशास्त्रमा आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग एकै चित्तका भई जिउन दिउन्, कि एकै मनका भएर एउटै स्वरले हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा तिमीहरू गर्न सक। आमेन। यहाँ पनि पावलले नै यो कुराहरू रोमीको मण्डलीहरूमा भनिराख्नु भएको छ। अघि अघि लेखिएका कुराहरू हाम्रा शिक्षाको निम्ति लेखिएका थिए भन्ने कुराहरू यहाँ पावलले भन्दै हुन्छ रोमीको मण्डलीमा। यस उद्देश्यले कि पवित्र धर्मशास्त्र आउने स्थिरता र उत्साहद्वारा आशाका प्राप्त गर्न सक। उत्साह र स्थिरता है, हामी चाहिँ यी मानिसहरू हौँ, हामी स्थिरता रहनुपर्ने हुन्छ अनि उत्साह एकअर्कालाई दिनुपर्ने हुन्छ, ताकि हामीले अर्कालाई चाहिँ अब स्थिरता गराउनु त हामीले चाहनु सक्दैन, तर पनि हामीले उत्साह दियौँ भने चाहिँ उहाँ पनि स्थिरता रहनुहुन्छ, येशू ख्रीष्टसँग उहाँ पनि एक हुन सक्छ। हालेलुया। त्यस कारणले हामीले आशा प्राप्त गर्न सक्छौँ, किनकि उहाँको आशामा हिँड्ने व्यक्तिहरू हौँ हामी, मानिसहरू हौँ। यस कारणले यहाँनिर भन्नुभएको छ, स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन दिउँ। आज एकै मनका भएर हामी साँच्चै नै यहाँ परमेश्वरलाई उचाल्न, महिमा गर्नको निम्ति हामी यहाँ आएको छौँ है। तर संसारिक हामी पनि पहिला संसारपट्टिसँग हामी एकै थियौँ होइन, तर हामी अब प्रभु येशू ख्रीष्टले हामीलाई चुन्नुभयो, किनेर हामीलाई मोल तिरेर छुटाउनु भयो, ताकि उहाँलाई महिमा गर्नको निम्ति परमेश्वर पिता पुत्र पवित्र आत्मासँग हामी एक रहौँ, एकै मनका हौँ। जसरी पिता पुत्र पवित्र आत्मा आज एकै मनका हुनुहुन्छ, एउटै हुनुहुन्छ, तर आज हामी पनि एकै हौँ, एउटै मनका। आज यस वचनले आज यी भनिराख्नु भएको छ। अनि है एकै चित्तका भई सानोलाई ठुलोलाई, वृद्ध अवस्था अथवा जवानमा फरक फरक होइन, हामी एउटै चित्तका हुनुपर्छ। सानोदेखि लिएर प्रभु येशू ख्रीष्टले कसरी एउटै चित्त, एउटै परमेश्वरको भयमा रहनु, पिताको भयमा रहेर उहाँले गर्नुभयो। अनि त्यसले गर्दाखेरि आज हामी पनि है एक भएर एक अर्कासँग एकै चित्तको भई जिउनु पर्छ। हालेलुया। र परमेश्वरलाई धन्यवाद भएको कि एकै मनका भएर एउटै स्वरले हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको महिमा गर्न सक। हालेलुया। आज यहाँ हामी भेला भएर एउटै मन भएर एउटै आशा राखेर एउटै चित्तका भएर हामी यहाँ परमेश्वरलाई उचालिरहेको छौँ। हालेलुया। ताकि परमेश्वरले हामीलाई आज यसरी नै आज यी संसारका मानिसहरूले पनि आज एकै चित्तका भएर एकै मनका भएर हामीसँग एकतामा रहने हाम्रो प्रयास हो, हाम्रो प्रार्थना हो। हामी सुसमाचार गर्छौँ, हामी प्रचार गर्छौँ। तर हामी यहाँ अमेरिकामा त प्रचार गर्न जान पनि अब गाह्रो छ है। म तल हामी डे केयरमा जान्छौँ, अनि त्यहाँ केरेम खेल्दा खेल्दै कोही बेला उहाँहरूले अर्कै कुराले गर्छ, उहाँहरूकै धर्मशास्त्रको पाठले, अनि म चाहिँ बाइबलको उसले गर्छु, तर त्यहाँनिर ठोकाठोक पर्छ। अनि त्यो भन्नुभन्दा फेरि बुझ्नेले चाहिँ बुझ्छ, सुन्छ, नबुझ्नेले चाहिँ सुन्दैन, हिँडिहाल्छ होइन। अनि त्यस्तै रहेछ, उहाँहरूको कुरा पनि सुन्नुपर्छ हामीले है। सुनेर हो नि यस्तो हो नि हो नि भन्दै अनि भरे आफूले भन्दै गएपछि चाहिँ उनीहरू हार खाएर हिँड्नुहुन्छ। म त्यहाँनिर कतिचोटि त्यस्तो भइरहेको छु साथीहरूसँग, अनि त्यो पनि एउटा प्रचार हो। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहूदाको पुस्तकमा जाउँ हामी। यहूदाको पुस्तकमा यहाँनिर 1:17 म पढ्छु। लगनशील बन्ने भनेर यहाँ आग्रह गर्नुभएको छ हामीलाई, होइन? यहाँनिर जसरी यहूदाको पत्र परिचय हो यो। तर प्रिय हो, तिमीहरू चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टका प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ। तिनीहरूले भनेका थिए, आखिरी समयमा आफ्नै भक्तिहीन वासनाको पछि लागेर गिल्ला गर्नेहरू हुनेछन्, फुट ल्याउनेहरू, सांसारिक मानिसहरू र पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन्। बुझ्नुभयो नि, यिनै हुन्। प्रिय, हामी संसारीमा हुँदाखेरि आज साँच्चै नै है, हामीले कति कुराहरू चाहिँ यहाँ भनिरहेको छ। आखिरी समयमा आफ्नै भक्तिहीन वासना पछि लागेर गिल्ला गर्नेहरू हुनेछन्, फुट ल्याउनेहरू, सांसारिक मानिसहरू र पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन्। त्यस कारणले आज हामीसँग चाहिँ पवित्र आत्मा छ। पवित्र आत्माले हामीलाई चाहिँ छिट्टै कुरा बुझाउँछ। क्या हो, हामीलाई रिस हुन्छ, क्रोध आउँछ, घमण्ड आउँछ। तर मानिसले घमण्ड, परमेश्वरले के भन्नुभएको छ? रिस गर, क्रोध गर, क्रोध गर, घमण्ड गर, रिस चाहिँ नगर भनेको छ, होइन? रिसले चाहिँ मान्छेलाई के गर्छ नि, उथुल पुथुल पार्दो रहेछ, होइन? के गरिहालौँ कि कसो गरिहालौँ भन्ने कुरा हुन्छ। तर त्यसले गर्दाखेरि परमेश्वरको वचनले भनेको छ यहाँनिर है, पवित्र आत्मा नभएको मानिसहरू चाहिँ यिनीहरू हुन् भने। पवित्र आत्माले साँच्चै नै हामीसँग बास गरेको छैन, परमेश्वरको वचन बुझेको छैन भने चाहिँ हामीले केही पनि बुझ्न सक्दैन। प्रिय हो, के हो के हो? पहिला जुन चाहिँ हामी प्रभुमा लाग्दाखेरि बाइबल पढ्थ्यौँ, बुझ्दैन, अनि हो यस्तै हुन्छ। तर बिस्तारो बिस्तारो हामीले बुझ्छौँ, किनकि पवित्र आत्माले हामीलाई बुझाउँदै लानुहुन्छ। हालेलुया। अनि यहाँनिर 20 गएर भन्छ, तर प्रिय हो तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा ढिट हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर, आफैलाई परमेश्वरको प्रेममा राख र अनन्त जीवनको निम्ति हाम्रो प्रभु येशू ख्रीष्टको कृपाको प्रतीक्षा गर। हालेलुया। हामीले प्रभु येशू ख्रीष्टको है पवित्र आत्मामा हामीले प्रार्थना गर्नुपर्छ। अब कति त सायद प्रार्थना त गर्नुहुन्छ होला, तर पवित्र आत्मा तपाईँहरूमा बास गर्नुभएको छ कि छैन? ताकि पवित्र आत्मासँग हामी बात गर्छौँ, बोल्छौँ भने चाहिँ पवित्र आत्माले हामीलाई कुन सुस्किएरामा डोलाइराखेको हुनुहुन्छ, तपाईँहरूलाई डोराउनुहुन्छ उहाँले। गहिरा गहिराको कुराहरू निकाल्दै है परमेश्वर पवित्र आत्माले हामीलाई बोल्नुमा सिकाउँछ, प्रार्थना गर्नमा डोराउँछ। त्यसले गर्दा मोसाले भन्नुहुन्थ्यो, म त प्रार्थना गर्नु पनि जान्दिनँ, तँ खडा हो, म तँसँग रहनेछु। अनि त्यसले गर्दा हामीसँग पवित्र आत्मा पक्का हुन्छ, तर हामीले प्रार्थना गर्नुपर्छ। तर जसरी घरमा तपाईँहरू अति पवित्र आत्मासँग प्रार्थना गर्नु मन लाग्छ, बात गर्नु मन लाग्छ भने तपाईँहरूले एकान्त कोठामा जानुहोस् अनि घुँडा टेकेर प्रार्थना गर्नुहोस्, अनि तपाईँहरूसँग पवित्र आत्मा बोल्नुहुन्छ। तर हामीले जब प्रार्थना गर्दाखेरि कोही त्यहाँ वरिपरि छ, हामीलाई त्यहाँनिर बाधाहरू आइरहेछ भने त्यतापट्टि ध्यान जाँदैन। त्यहाँ के एउटा ठक गऱ्यो भने पनि त्यता ध्यान गइहाल्छ। त्यसले गर्दाखेरि हामी एकान्त ठाउँमा गएर प्रार्थना गर्नुपर्ने हुन्छ। र यहाँनिर अरू के भनेको छ, अनि 22 गएर भनेको छ, दोधारमा हुनेहरूलाई दया देखाऊ। दोधारमा हुनेहरूलाई माया गर्नुपर्छ हामीले।
उसलाई प्रेम पनि गर्नुपर्छ, हरेक कुरो गर्नुपर्छ है, दया देखाउनु पर्यो। अब के गरेर हुन्छ? माया गरेर हुन्छ, प्रेम गरेर हुन्छ, अथवा दिएर हुन्छ, अथवा फकाएर हुन्छ, अथवा केही गरेर हुन्छ, उहाँलाई दया देखाउनुपर्छ। हालेलुया। अनि 23मा गएर भन्नुभयो, अरूलाई आगोबाट तानी निकालेर बचाऊ, कसै कसैलाई दया देखाउँदा होसियारी गर। अब कसै कसैलाई दया देखाउँदा होसियारी पनि गर्नु पर्यो, किनकि आफूलाई पो त्यता पो तानिहाल्छ कि होइन, आफै पो त्यता हुनुमा जाने हो कि। अनि त्यसले गर्दाखेरि अब आगोबाट तानी निकाल भनेको छ, आगोबाट बचाऊ भनेको छ। हो, यो संसारको मानिसहरू त अब सबै आगोमा छ, हामी पनि पहिला आगोमै थियौँ। त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई पनि बचाउनु पर्ने हुन्छ, आगोबाट तानेर ल्याउनु पर्ने हुन्छ कसै कसैलाई। र दया देखाउँदा होसियारी पनि गर्नुपर्छ, किनकि पापमय स्वभावद्वारा अपवित्र भएका वस्त्र समेत घृणा गर भनेको छ। त्यस्तोमा चाहिँ होइन, कति कुराहरू चाहिँ हामीलाई अब माया लाग्छ, कति कुरो मान्छेहरू कोही सिकिस्ती भइरहेको हुन्छ, सांसारिक मानिसहरू घिटिक घिटिक भइरहेको हुन्छ, तर त्यो आगोद्वारा अब कसले बचाउने त? प्रभु येशू ख्रीष्ट हो आगोद्वारा बचाउने त। प्रभु येशू ख्रीष्टमा आउनुभयो भने त आगोद्वारालाई बचाइन्छ। हालेलुया। र परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँले फेरि रोमीकै पुस्तकमा जाउँ। रोमीको पुस्तक तपाईँहरूले 12 अध्याय खोल्नुहोस्, 12 अध्यायमा हेर्नुहोस् त। 12 अध्यायमा तपाईँहरूले 14 देखि म पढ्नेछु। तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रौ, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ, तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहौ, कसैलाई खराबको सट्टा खराब नगर। जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। आमेन। र यहाँ पनि पावलले रोमीको मण्डलीहरूलाई भनिराख्नु भएको छ, र तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। हामीलाई खेदो गर्छ कतिले हामीलाई होइन, तँ त यस्तो, तँ यस्तो भनेर हामीलाई पछि गर्छ नि, तर हामी उनीहरूलाई चाहिँ अझै के गर्नुपर्छ पर्ने रहेछ, आशीर्वाद दिनुपर्ने रहेछ। कति कुरामा त हामीहरूले त्यस्तो दिन सक्दैन होइन। एउटा कुरा भन्यो भने 10वटा कुरा हामी फर्काउँछौँ, तर त्यो गऱ्यो भने के हुन्छ, अब विश्वासीहरू पनि यति कडा हुँदो रहेछ, झगडा गर्नु भन्न थालिहाल्छ होइन। अब रिस उठेपछि त भनि नै हालिन्छ नि सबै, तर रिस चाहिँ हाम्रो के हो, रिसलाई चाहिँ बाँध्नुपर्छ। अघि नै भनेको थिएँ नि, रिस चाहिँ क्रोध गर, रिस नगर। क्रोध त प्रभु परमेश्वरले पनि गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर आशीर्वाद देऊ, नसराप अरे। सराप्नु चाहिँ कहिले हुँदैन प्रिय हो। हाम्रो मुखबाट नराम्रो कुरा त त्यस्तो निस्किनु हुँदैन। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रौ। अब आनन्द गर्नेहरूसँग हामीले आनन्द गर्नु पनि पर्छ, रुनेहरूको ठाउँमा गएर रुनु पनि पर्छ। किन भन्दाखेरि प्रभु येशू ख्रीष्टले पनि गएर अब त्यो बिहेको ठाउँमा गएर त्यहाँनिर है जाँडक्सी के भन्छ अब होइन, अब त्यस्तो सकिँदाखेरि प्रभु येशू ख्रीष्टले गएर त्यहाँनिर त्यो उ गरिदिनु भएको छ। अब उनीहरू ला सकियो, अब के गरौँ भनेर आत्ति गरिरहेको थियो, आत्तिरहेको थियो। अनि त्यस पछाडि अब के गर्ने त भन्दाखेरि येशू ख्रीष्टले त्यहाँनिर त्यो रक्सीलाई, पानीलाई रक्सीमा परिणत गरिदिनु भयो।
त्यसले गर्दाखेरि सृष्टि गर्ने परमेश्वर नै हुनुहुन्छ, तर हामीले चाहिँ किन नखाउँ भन्दाखेरि चाहिँ अब कहिलेकाहीँ हामीलाई त्यस्तो कुराहरूबाट अशुद्ध कुराहरू नछौ नखाऊ पनि भन्छ, तर यो संसारमा भएका मानिसहरू त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यस्तोमा गल्तीहरू हुनसक्छ, तर परमेश्वरले जान्नुहुन्छ, हामीलाई क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। र एक अर्कासँग मिलेर बस, अभिमानी नहौ तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहौ। अहङ्कारी पनि नहुनु भनेको छ है। हामीसँग अहङ्कार हुन्छ है, तर यहाँ के भनेको छ, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ तर नम्रहरूसँग सङ्गत गर। सङ्गत हामी गर्नुपर्छ, तर संसारपट्टिको सङ्गत होइन, प्रभु येशू ख्रीष्टको सङ्गतले हामी संसारसँग सङ्गत गर्नुपर्छ। आमेन। अनि त्यो सङ्गतले चाहिँ के गर्छ भने प्रेम देखाउँछ, नम्रता, धैर्य धारण, हामीलाई हरेक कुरा हामीलाई देखाउँछ। अब विश्वासीहरूमा चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा हाम्रोमा एउटा उदाहरण देख्छ। अनि त्यसले गर्दा उहाँहरूले चाहिँ साँच्चै नै विश्वासीहरूसँग चाहिँ यो रहेछ, एउटा गालामा हेर्का अर्को गाला पनि थापिदिने भन्ने कुरा उहाँहरूलाई पनि त्यो कुरा थाहा छ। बाइबल कतिले बाइबल पढेको हुन्छ होइन? हाम्रो एकजना उहीँ भुटानकै मेरो मावली दाजु पर्छ, अब ऊ हेनेमेने गर्छ, पुजारी गर्दो रहेछ। अनि हिजो अस्तिको दिन मसँग बातचित भयो, अब बाइबल त म पनि पढ्छु नि केटा भन्दै थियो कि, बाइबल त पढ्नुहुन्छ तर त्यो पूजा आज पूजा चाहिँ किन गर्नु, धामी झाँक्री चाहिँ किन गर्नु भनेको होइन नि हौ केटा, त्यो पनि अब बाइबलले त्यो गर भनेको रहेछ त, झाँक्री धामी झाँक्री सबै कुरो रहेछ त त्यहाँ भन्दै थियो। अनि होइन नि हौ, हामीले त्यो गर्नु हुँदैन भनेको, ए केटा बाइबल सबै म पढ्छु। अनि उसले भन्थ्यो म त अहिले वहाँ गएर यसो एउटा घरमा गएर उता उता गरेर आएको नि हौ केटा भन्दै थियो। हैट, त्यस्तो गर्न छोडिदिनु, बाइबलको पुजारी हुनुपर्छ भनिदिएँ मैले क्या, त्यो संसारको पुजारी नहुनुहोस् भनिदिएको। ल ल केटा भन्दै थियो। अब त्यो के उसको त्यही हो होइन। त्यसले गर्दाखेरि हामीलाई यहाँनिर के भनेको छ भने कसैलाई खराबको सट्टा खराब नगर। उहाँले खराब भन्दैछ भने हामीले खराब नगरौँ, खराबको सट्टा बदला नगरौँ हामीले, होइन, त्यसको बदला हामी नदिउँ। जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। जे कुरा आदरणीय छ हामी त्यही बोलौँ, होइन? उसले जे बोल्दैछ भने त्यो कुरा नबोलौँ हामीले। अनि हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। हामी शान्तिमा बस्नुपर्छ। हाम्रो शान्तिका परमेश्वर हुनुहुन्छ, त्यसले गर्दा हामीलाई शान्तिमा राख्नुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। म छिटै छिटै जानेछु। यूहन्नाको पुस्तकमा जाउँ। यूहन्ना 14:27 यहाँ यसरी भन्छ पवित्र आत्माले, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत पनि नहोस्। प्रभु येशू ख्रीष्टले जाने बेलामा म तिमीहरूलाई शान्ति छोडिराख्छु भन्नुभएको थियो। साँच्चै नै हामीलाई आज प्रभु येशूले उहाँ जानुभयो, उहाँले पवित्र आत्मा पठाउनु भयो। आमेन। आज यी पवित्र आत्माले हाम्रो जीवनमा काम गर्छ। हामीलाई हरेक कुरामा खतरा जोखिमबाट लड्न गिर्नबाट सबै बचाउने चाहिँ उहाँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। र यहाँनिर है शान्ति म तिमीहरूलाई छोडिराख्छु भन्नुभएछ। यो चाहिँ पवित्र आत्माको ज्ञान हो र त्यसै कारणले हामीसँग पवित्र आत्मा हामीसँग हुनुहुन्छ र पवित्र आत्माको शक्ति हामीसँग हुनुपर्छ। र यहाँनिर भन्नुभएको छ है, आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। कति मजाको कुरो छ है यहाँ पवित्र आत्माले संसारले जस्तो म दिँदिनँ। त्यसै कारणले हामीलाई पवित्र आत्मा पठाउनु भयो। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। कहिले पनि हामी चाहिँ व्याकुल र भयभीत हुनु हुँदैन। त्यसै कारणले भन्छ नि, चिन्ता पनि नगर, फिक्री पनि नगर। हामी वचनले हामीलाई यही भन्छ है। कहिलेकाहीँ हामी चिन्तित पनि हुन्छौँ, फिक्री पनि गर्छौँ, केही कुरो छैन भने दिदी बहिनीहरूले चाहिँ आमाहरूले चाहिँ छिटो फिक्री गर्छ। किन भन्नुहोस् न, घरमा एउटा केही छैन सब्जी पकाउने होला, आज सब्जी के पकाउँ होला भनेर अघि चिन्ता गरिरहेको, फिक्री गरिरहेको हुन्छ। सागसब्जी घरमा सब्जीहरू त छ, तर के पकाउने? अनि त्यस कारणले गर्दाखेरि हामीले चिन्ता फिक्री गर्नु हुँदैन। प्रभु येशू ख्रीष्टले जे दिनुभएको छ त्यसमा हामी सन्तुष्ट रहनुपर्छ, सन्तुष्ट गरेर खानुपर्छ। तिमीहरूले धन्यवाद दिएर खायो भने त्यसको लागि किन फिक्री गर्ने, त्यसको लागि किन वाद विवाद गर्ने पनि भन्नुभएको छ होइन? खानेकुरोको लागि तिमीहरूले धन्यवाद दिएर खाऊ, त्यसमा तिमीहरूलाई केही पनि हुने छैन। तर मान्छेले भन्छ नि, खानेकुरोमा तर्क वितर्क गर्छ, तर त्यो कुराहरू हामीले भन्नु एक अर्काले खाँदैछ यस्तो, यो त खानु हुँदैन भनेर त्यतिखेर हामीले प्याटै त्यो तर्क वितर्क गर्नु हुँदैन। उहाँलाई अझै माया गर्नुपर्छ, अझै उहाँलाई प्रेम गर्नुपर्छ, अनि त्यसमा मात्रै हामीलाई त्यो हुन्छ। तर त्यसले गर्दा हामीले चाहिँ उहाँसँग त्यतिखेरै तर्क वितर्क बाचे त्यो गर्नु हुँदैन। तर प्रभुमा रहेर हामीले गर्छौँ भने त्यो चाहिँ एकदमै प्रेम हुन्छ। हालेलुया। र प्रभुलाई धन्यवाद भएको होस्। तपाईँहरूले फेरि पहिलो कोरिन्थीमा जाउँ, पहिलो कोरिन्थी तपाईँहरूले 1:26 म हेर्नेछु। किनकि भाइ हो, जब तिमीहरू बोलाइएका थियौ, तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारिक नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नङ्नया कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। यसैले कुनै प्राणीले परमेश्वरको सामुन्ने अहङ्कार नगरोस्। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्र र हाम्रा उद्धार बनाउनु भयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। आमेन। यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ सबै कुराहरू चाहिँ है संसारको कुरालाई छान्नु भएको छ हाम्रा निम्ति।
उसले चाहिँ यी कुराहरू सबै, यी दुर्बल कुराहरू सबै कुराहरू र यी अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति आज हामीलाई चाहिँ यी कुराहरू सबै आज है उसले छान्नु भएको छ, उसले लिनुभएको छ। यो कुराहरूलाई किन लिनुभयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ क्रुसमा बलि चढ्नको निम्ति चाहिँ उहाँले यी कुराहरू सबै लिएर जानको निम्ति आज उहाँले चाहिँ त्यो कुराहरू लिनुभएको छ। र यी कुराहरू चाहिँ मानिसहरू यहाँ बुद्धिमान मानिसहरूलाई पनि शर्ममा पार्नका निम्ति लागि चाहिँ यी कुराहरू छान्नु भएको छ। हालेलुया। र परमेश्वरलाई धन्यवाद होस्। अनि परमेश्वरले संसारका नीच तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यससम्म कि नङ्नाया त कुराहरू पनि। अब ती कुराहरू, त्यो नङ्नाया भनेको कुराहरू त धेरै कुराहरू, त्यो छाडा कुराहरू भए इत्यादि कुराहरू भए होइन, यी कुराहरूलाई समेत छान्नुभएछ। त्यस कारणले हाम्रो मण्डलीमा हामी विश्वासी क्रिस्चियनहरूमा यी कुराहरू हुनु हुँदैन। नङ्नाया भनेको त साह्रै छाडा कुराहरू हो होइन। अहिलेको जवान भाइ बहिनीहरूलाई होला कस्ता कस्ता खालको लुगा लाउनु खोज्छ, तर हाम्रो ख्रिस्टमा भएको कारणले गर्दा ती कुराहरू हामीलाई मिल्दैन होइन। एकदमै कस्तो कस्तो लाउनु खोज्छ, तर हामीलाई चाहिँ के हो भन्दाखेरि हामीले चट्टै परेको लुगा लाउनु सक्छौँ, राम्रो लुगा लाउन सक्छौँ, तर नङ्ना देखाएर होइन भनेको छ। भनेको कुरा चाहिँ के हो भन्दाखेरि छोटो यति यतिको नानी, अब कसैले त होइन संसारमा देखिरहनु भएको छ होला त, च्याट्टै यतिको हातले लाउँछ अनि यतिको च्याट्टै लुगा लाएर आमा अनि यति अग्लो यसो गर्दै हिँडिरहेको देखिन्छ होइन। यी कुराहरू चाहिँ प्रभुले मान्दैन, हामीलाई दिँदैन। त्यसले गर्दाखेरि हाम्रो विश्वासी जन नानीहरू चाहिँ सबैले जानेको छ, यो कुराहरूमा हामी लाउनु हुँदैन त्यस्तो कुराहरू। अहिलेदेखि नै हामीले यो कुराहरू चाहिँ सुधार्नुपर्छ। अनि परमेश्वरले हामीलाई यो कुराहरू चाहिँ सबै कुरो चाहिँ हामीलाई है त्यस्ता कुराहरूबाट अलग बस्छ भनेको छ। उहाँले सबै कुरो क्रुसमा किला ठोकी उहाँले रद्द गरिदिनु भएको छ। आमेन, हालेलुया। र परमेश्वरलाई धन्यवाद भएको होस्। पहिलो पत्रुसमा जाउँ। पहिलो पत्रुसको 4:7 म पढ्छु है, हेर्नुहोस् है। सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्नो प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरह। सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर। जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहको विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन जस्तै बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले गरोस्। यस हेतुले कि सबै कुरामा ख्रीष्ट यीशु ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम र सदा सर्वदा होस्। आमेन। यहाँनिर चाहिँ अब यहाँ पनि पत्रुसले यस मण्डलीमा यी कुराहरू चाहिँ लेख्नुभएको छ। सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्नो प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहौँ। शुद्ध मन, अघि पनि मैले भनिसकेँ, हाम्रो शुद्ध मन हुनुपर्छ, सचेत भएर प्रार्थना गर्नुपर्छ। यो मनलाई कतै पनि त्यो उयो हुनु हुँदैन, किनकि हामी जति प्रार्थना गर्दैछौँ त्यहाँ एकअर्काले ठकठक ठुटु गर्यो, अर्कोले त्यहाँ बोलेको सुन्यो अथवा के भनेको सुन्यो, त्यहाँनिर त्यता गइहाल्छ हाम्रो मन। त्यसले गर्दाखेरि हाम्रो प्रार्थना चाहिँ त्यतापट्टि ध्यान जाँदैन।
र त्यसले गर्दा चाहिँ यहाँनिर के भनेको छ भने शुद्ध मनको र सचेत भएर प्रार्थना गर्नु पर्यो। हालेलुया। सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। प्रेम चाहिँ छ भने यो प्रेम चाहिँ हामीसँग अटुट एकअर्कासँग गर्छौँ, हरेक कुरामा यो प्रेम छ भने हाम्रो पापहरू पनि घटेर जान्छ, हाम्रो पापहरू पनि क्षमा हुँदै जान्छ। हालेलुया। र परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यहाँनिर बिना गनगनी एउटाले अर्काको अतिथि सत्कार गर। कहिले पनि घरमा आउँदा को आएछ बाहिर, कहाँको हो, नचिनेको मान्छे को हो भन्ने कुराहरू हामीले त्यसलाई परै परै नगरौँ, तर पनि हामीले हेरेर उहाँलाई सत्कार गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ या कोही गुन्डागर्दीहरू या आउँछ अथवा केही चोर्नु आएको छ अथवा कोही लुटपाट, त्यो त हामीलाई थाहा हुन्छ नि, त्यो त कुन समयमा आउँछ त्यो कुराहरू त भनेको चाहिँ प्रभुले भन्नुभएछ नि, चोर त चोर्न र मार्न आउँछ, तर म त संसारलाई बचाउनु आएको। तर त्यस्तो खालको पनि हुन्छ होइन, कति त अब चोर्न त रात दिउँसो त आउँदैन, उज्यालोमा त आउँदैन, उनीहरू त अँध्यारोमा आउँछ, किनकि ऊ अँध्यारोको मान्छेहरू हुन्। हालेलुया। ज्योतिको मान्छेले चोर्दैन कहिले पनि। त्यस कारणले गर्दाखेरि हामीले अतिथि सत्कार पनि कायम राख्नु, एक गिलास पानी दियो भने पनि त्यहाँ परमेश्वरले आशिष गर्नुहुन्छ। आमेन। जसले जस्तो वरदान पाएको छ, परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। भण्डारे, प्रभु येशू ख्रीष्ट पनि भण्डारे भएर एकअर्कालाई माया गर्ने, प्रेम गर्ने, हरेक कुरा गर्नुभएको छ। आज हामी पनि भण्डारे हौँ, कमारा हौँ। त्यसै कारणले हामी सानो एउटा बालक जस्तो भएर हामीले काम गर्नुपर्छ। प्रभु येशू ख्रीष्टले उदाहरण दिनुभएछ, एउटा बालक भएर जन्मिनु, परमेश्वर पिताले स्वयं पिता हुनुहुन्थ्यो, एउटा बालक भयो, जवान भयो, अनि 33.5 वर्षमा उहाँ जानुभयो। सबै कुरो उदाहरण दिनुभएको छ है। त्यस कारणले गर्दाखेरि एकअर्का भण्डारे हामी चाहिँ साँच्चै नै अति सानो व्यक्ति भएर हामीले काम गर्नुपर्छ। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन जस्तै बोलोस्, त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले गरोस्। अब यहाँ चाहिँ के भनेको छ भने यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै बोलोस् त्यसले। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा गरोस्। आमेन। शक्ति नै पवित्र आत्मा हुनुहुन्छ र पवित्र आत्मामा हामी सधैँ रहनुपर्छ। र सेवा गर्नु भनेको कुरो चाहिँ अब वचन बोल्दै मात्रै, प्रचार गर्दै मात्रै सेवा होइन प्रिय। पवित्र आत्मामा प्रज्वलित भएर, पवित्र आत्मामा अगुवाई भएर कसलाई सेवा गर्नुपर्छ, कसलाई के गर्नुपर्छ, कहाँ काम गर्नुपर्छ, कसरी हामी हिँड्नुपर्छ, कसरी के गर्नुपर्छ भन्ने कुरो सबै कुरो चाहिँ त्यहाँनिर काम हो। हालेलुया। दिनुपर्ने, लिनुपर्ने ठाउँमा, हेर्नुपर्ने ठाउँमा, अथवा काम गरेर हुन्छ अथवा दिएर हुन्छ, प्रभुको सेवा गर्नुपर्ने हो। आमेन। र परमेश्वरलाई धन्यवाद भएको होस् सबै कुरामा। म अब अन्तिम अन्तिम आइसकेको छु। रोमी 12:12 जाउँ फेरि। रोमी 12:1 म पढ्छु यहाँ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। र यहाँनिर चाहिँ के भनेको छ भने पावलले भन्दै हुनुहुन्छ रोमीको मण्डलीहरूलाई, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु है, अनुरोध गर्दछु भनेर यहाँ भन्नुभएको छ भने कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। ग्रहणयोग्य, परमेश्वरलाई मनपर्ने कुरो के हो भन्दा बलि मनपर्छ, बलिको रूपमा। हालेलुया। जसरी उहाँ क्रुसमा बलि चढ्नुभयो हाम्रो निम्ति, त्यस कारणले हामीले पनि आज बलिको रूपमा धारण गर्नुपर्छ हामीले। तर कसैले त सक्दैन होला, कोही कोही मात्रै होला, तर चेलाहरूले त कति त्यस भएर मर्नुभएको छ। तर हामीले त अर्पण गर्नुपर्छ हाम्रो जिउलाई, हाम्रो शरीरलाई। यो परमेश्वरले दिनुभएको शरीर हो, जीवन हो। त्यसले गर्दाखेरि पवित्र आत्माले दिनुभएको यो बोल्दै गरेको आत्मा उहाँकै हो। त्यसले गर्दा हामी बलिको रूपमा हामीले सदैव अर्पण गर्नुपर्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यस संसारको ढाँचामा नचल, संसारको ढाँचामा नचल। म अघि पनि भनिसकेँ होइन, अब हामी अलिकति उमेर खाएकोहरूले त हामीलाई थाहा हुन्छ, अहिलेको जवान नानीहरूलाई चाहिँ संसारको ढाँचामा चल्न कति मन पराउँछ। त्यसले गर्दाखेरि हामीले संसारको ढाँचामा चल्नु हुँदैन, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ, परिवर्तन हुनुपर्छ हरेक कुरामा। र परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हामीले जाँच्नुपर्छ, मैले के गर्दा हुँदैन, के गर्दा हुँदैन, कस्तो लाउनुपर्छ, कस्तो लाउनु हुँदैन, यी कुराहरू कहाँ जानुपर्छ, कहाँ जानु हुँदैन। तर नजानु, त्यो नराम्रो ठाउँमा नजानु भन्ने होइन, जानुपर्छ, तर परमेश्वरको ग्रहणयोग्य आत्मा लिएर त्यहाँ हामी पस्छौँ, ताकि हामीलाई पवित्र आत्माले सुरक्षा गर्नुहुन्छ। अनि हामी त्यहाँ गएर केही प्रचार गर्न सक्छौँ, बोल्न सक्छौँ है। र यस कारणले गर्दाखेरि तर हामी संसारको ढाँचामा चाहिँ चल्नु हुँदैन। हालेलुया। र परमेश्वरलाई धन्यवाद भएको होस्। म अब अन्तिम अन्तिममा आइसकेँ। फेरि हिब्रूको पुस्तकमा जाउँ। हिब्रूको पुस्तकमा यहाँनिर म 7 र 8 पढ्छु। पहिला, आफ्नो अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर। येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। हालेलुया। तर जसले आज वचन सुनाउँछ, जुन अगुवाहरू हुनुहुन्छ, जो सबै हामी अगुवा हौँ, जसले परमेश्वरको वचन पढ्नुहुन्छ, जान्नुहुन्छ, सेवामा आउनुहुन्छ, हामी सबै अगुवा भएर हिँड्नुपर्ने हुन्छ। हालेलुया। किनकि येशू ख्रीष्ट चाहिँ आज हामीसँग एक समान हुनुहुन्छ, हामीसँग एक साथ हुनुहुन्छ, एकै मनको हुनुहुन्छ। पिता र पुत्र पवित्र आत्मा जस्तै हामीलाई एउटै बनाउनु भएको छ। हालेलुया। र यहाँनिर भन्नुभएको छ, तर हिजो र आज सदा सर्वदा येशू ख्रीष्ट एक समान हुनुहुन्छ, हामी पनि त्यस्तै हुनुपर्छ। र यहाँनिर 15 र 16 गएर भन्नुभएको छ, यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाओ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुलो, किनकि यस्तै बलिहरू परमेश्वर प्रसन्न हुनुहुन्छ। आमेन। यहाँ चाहिँ के भन्नुभयो भन्दा येशूद्वारा प्रशंसाको बलि चाहिँ निरन्तर चढाउनुपर्छ।
निरन्तर कसरी? तपाईहरुलाई कतिलाई थाहा छैन होला। हामी निरन्तर बलि भनेपछि चाहिँ बिहानै उठ्यो, प्रार्थना गर्यो, हाम्रो जीवनलाई समर्पण गर्नुहोस्। बेलुका सुत्ने बेलामा पनि उहाँलाई हाम्रो जीवन समर्पण गर्नुहोस्। यदि तपाईँले मलाई बिहान निन्द्राबाट उठाउनु भयो भने म तपाईँको महिमा गर्नेछु, होइन? अनि बिहान उठेर हामी प्रार्थना गर्छौँ, तपाईँको यो शरीर दिनुभएको हामी तपाईँलाई समर्पण गर्छौँ, तपाईँले मलाई दिनभरि अब के दिनुहुन्छ? हामीलाई दैनिक रोटीहरू दिनुहोस्, होइन? हामी परमेश्वरलाई हाम्रो जीवन बिहान बेलुका निरन्तर बलि चढाउनुपर्छ, निरन्तर प्रार्थनामा ध्यान दिनुपर्ने हुन्छ। अनि 16 गएर भलाइ गर्न र आफूसँग भएको कुरा बाँडचुँड गर्न नभुलो, किनकि यस्तै बलिहरू परमेश्वर प्रसन्न हुनुहुन्छ। बाँडचुँड गर्न चाहिँ हामी अब वल्लो घर पल्लो घर छौँ भने त बाँडेर खाउँ हामी, होइन? तर हामी त्यही हो नि त, हामी एक ठाउँ भएर हामी प्रभु येशू ख्रीष्टको हामी जनहरू भएर हामी एक ठाउँ भएर जे ल्याउँछौँ हामी त्यो सबैसँग बाँडेर खान्छौँ। र यी कुराहरू बाँड्न र चुँड गर्न चाहिँ, बाँडचुँड गर्नको निम्ति चाहिँ हामीलाई एकदमै यो चाहिँ अति महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि प्रसन्न उहाँ चाहिँ यही कुरामा प्रसन्न हुनुहुन्छ। हालेलुया। यो काम कहिले पनि गर्नु नछोडौँ। हामीलाई सधैँ परमेश्वरले हामीलाई आशिष गर्नुहुन्छ। दिन, खान दिन, लाउन दिन, एकअर्कालाई अथवा के हुन्छ, अघि पनि मैले भने, अथवा प्रेम गरेर हुन्छ, अथवा दया देखाएर, अथवा माया देखाएर हुन्छ, एकअर्कासँग हामीले त्यो गर्छौँ भने हामी सधैँ नै प्रभु येशू ख्रीष्टले हामीलाई एक बनाउन सक्नुहुन्छ। आमेन। र परमेश्वरलाई धन्यवाद भएको होस्। अब म अन्तिम एउटा वचन पढ्छु। यहाँनिर हिब्रूको पुस्तकमा 4मा म पढ्छु, हिब्रू 11:4। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो समाप्ति जनाउनुभयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेको छ। आमेन। यी वचनहरू अझै बोलिरहेछ। यहाँ चाहिँ परमेश्वरले हाबिलको बलि चाहिँ अति ग्रहण योग्य तुल्याउनु भएको छ। त्यस कारणले गर्दा बलि भनेको कुरा चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्ट आफै पनि बलि चढ्नुभयो हाम्रो निम्ति। हाम्रो पापहरू, हाम्रो अधर्महरू, हामीलाई निज कुराहरू, हाम्रो हरेक संसारका कुराहरूलाई उहाँले रद्द गर्नको निम्ति बलि चढ्नुभयो, ताकि संसारले आज पापबाट छुटकारा होस् भनेर। त्यस कारणले गर्दा आज हामी सधैँ नै परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ। सधैँ धन्यवाद दिएर परमेश्वरलाई कतिले पनि पुग्दैन पुग्न चाहिँ। र परमेश्वरको वचनले भनेअनुसार हामी सधैँ नै अघि बढौँ। हाम्रो मण्डलीलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराहरू हामी सबै मण्डली परिवार लाग्नुपर्छ, लागि पर्नुपर्छ, अघि बढ्नुपर्छ। हामी यतिकै बसेर सङ्गति आइतबारको दिन आएर मात्रै हुँदैन प्रिय हो। काम छ आफ्नो आफ्नो, जस जसको काम छ, तर पनि हामी परमेश्वरमा आएर हामीले सधैँ नै अघि बढ्नुपर्छ। निरन्तर हामी आज उहाँको सामुने हामी एक भएर बसौँ, हामी सधैँ अघि बढौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनमा तपाईँहरूलाई परमेश्वरले आशिष गर्नु, परमेश्वरले आशिष दिउन्। आजको सम्पूर्ण मैले यो परमेश्वरको जीवित वचन तपाईँहरूमा राखेँ र हामी साँच्चै नै मण्डलीमा एक भएर अघि बढौँ, हाम्रो मण्डलीलाई बनाऔँ। हाम्रो मण्डलीलाई कसरी हुन्छ हामी सधैँ मिलेर अघि बढ्नुपर्छ। परमेश्वरमा यही मेरो प्रार्थना। हामी सधैँ नै म यही प्रार्थना गर्छौँ। हामी एक अर्काको चर्चमा बसेर अर्का उ गरेर मात्रै गर्ने होइन, तर हामी अब आफ्नो मण्डली खडा गर्नुपर्छ। आमेन।
हामी यो सधैँ लागि परौँ र परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरूलाई परमेश्वरले आशिष गरून्। आजको वचन म यतिमै राख्न चाहन्छु। आउनुहोस्, म छोटो धन्यवाद दिनेछु। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु।